नेकपा माओवादी केन्द्रभित्र लफडा। जनयुद्ध दिवसको नाममा माओवादी जनप्रतिनिधिको ओछिना पाछिना, पालिका नजितेका ठाउँमा ओडाले दिए आफूखुसी सार्वजनिक बिदा। माओवादीको विधान सम्मेलन भोलिदेखि। आज फागुन 1 गते दुर्गा प्रसाईको शक्ति प्रदर्शन, 23 लाखको मञ्च, 7 रुटबाट जुलुस, दुर्गा प्रसाईले हल्लाए काठमाडौँ। जसपाको मध्य प्रदेश समिति पुनर्गठन, अध्यक्षमा बालकृष्ण निर्वाचित। दुर्गा प्रसाईलाई गृहमन्त्री नारायणकाजी श्रेष्ठको फोन, आन्दोलनका लागि तपाईलाई टुडीखेल दिन सकिन्न, माफ गर्नुहोला। भृकुटी मण्डपमा दुर्गा प्रसाईको आज आमसभा। दुर्गा प्रसाईले उतारे यति धेरै मान्छे। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र दुर्गा प्रसाईबीच सहकार्यको सहमति, कस्तो होला आन्दोलनको मोडालिटी आज हेर्न बाँकी। काङ्ग्रेस महासमिति बैठक, एक हुन् आवास समन्वय उपसमितिका 10 सदस्य। माओवादीले आज जनयुद्ध दिवस भव्य मनाउँदै। सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश, दूरसञ्चार प्राधिकरण अध्यक्ष नियुक्तिको बाटो खुल्यो। वैदेशिक रोजगारीमा ठगी गर्ने 3 जना प्रहरीको फन्दामा। माओवादीले जितेका स्थानीय तहले दिए जनयुद्ध दिवसको बिदा। भारतीय गाडीमा झन्डै 2 करोड नेपाली नक्कली नोट कसरी आयो एनआइसीको ट्याग, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रचण्डलाई काङ्ग्रेसको जवाब, हामीसँग गठबन्धन गर्दा असहज छ भने किन टाँसिएर बसेको त लाज छैन। गठबन्धनभित्र विवाद सुरु, प्रचण्डले पोखे काङ्ग्रेससँग असन्तुष्ट, जनयुद्ध मनाएर छाड्ने घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा पुगे भेट्न, के के विषयमा कुराकानी भए ओली र प्रचण्ड, के सरकार फेरबदल हुन्छ? आज भृकुटी मण्डपमा बिहानैदेखि दुर्गा प्रसाई पक्षधरहरू लाखौंको संख्यामा उत्रिए, गणतन्त्र हल्लियो। गणतन्त्रको जग भत्कारे छाड्ने दुर्गा प्रसाईको घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाह पनि आए सभामा। जनयुद्ध दिवसबारे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो धारणाले गठबन्धनभित्र खैला बैला। प्रचण्डसँग मिलेर जनयुद्ध मनाउने तयारीमा छन् त केपी शर्मा ओली, सरकार ढाल्न कहाँसम्मको हदपार गर्छन् ओलीले, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। नेकपा माओवादी केन्द्रको बैठक, बुझ पचाएर कि चाल नपाएर नेताहरूले गरे पार्टी ठिकठाक रहेको रिपोर्टिङ। अर्थतन्त्र सप्रिँदै गएको अर्थमन्त्री प्रकाश महतको भनाई, खेलाडीका लागि देशमै राम्रो वातावरण बनाउनु पर्ने केपी शर्मा ओलीको धारणा। र काङ्ग्रेसभित्र आक्रोशित भएका प्रचण्डको केपी शर्मा ओलीसँग फेरि बार्गेनिङ। धादिङमा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना गम्भीर घाइते। प्रेमिकाका बाबु र ठुलो बुबाले गरे 19 वर्षीय युवकको हत्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फागुन 1 गते जनयुद्ध दिवसका अवसरमा स्थानीय तहमा प्रमुख वा उपप्रमुख तथा अध्यक्ष वा उपाध्यक्ष नजितेका ठाउँमा ओडाले पनि आफूखुसी बिदा दिएका छन्। यानि कि आज स्थानीय तहको प्रमुख वा उपप्रमुख तथा अध्यक्ष वा उपाध्यक्षमा अन्य दलबाट निर्वाचित भएका तर ओडामा नेकपा माओवादी केन्द्रबाट निर्वाचित ओडा अध्यक्षले आफू खुसी आफ्नो ओडामा मात्रै भए पनि उक्त दिन सार्वजनिक बिदा दिएका हुन्। जसमा काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष अशोक कुमार गौतम र रोसी गाउँपालिकाकै वडा अध्यक्ष नम्बर 8 का वडा अध्यक्ष जितबहादुर तामाङले जनयुद्ध दिवसका अवसरमा वडा कार्यालयको लेटर प्याडमा सूचना जारी गर्दै सार्वजनिक बिदा दिएको जानकारी दिएको छ। त्यसैगरी अन्य स्थानीय तहमा पनि माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्षले वडामै सार्वजनिक बिदा दिएका छन्। सरकारले भने सर्वोच्च अदालतले उक्त दिन बिदाको बदर गरेपछि सार्वजनिक बिदा नभएको जानकारी गराएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीबाट प्रहरीले बरामद गरेको 1,42,51,000 नेपाली नक्कली नोटको गड्डीमा एनआइसी एसिया ब्याङ्कको ट्याग राखिएको फेला परेको छ। इनरुवा नगरपालिका 4 स्थित सुनसरी खोलाको पुल नजिकबाट बरामद भएको नक्कली नोटमा एनआइसी एसिया ब्याङ्कको ट्याग राखिएको फेला परेको हो। उक्त नक्कली नोटमा राखिएको ट्याग पनि नक्कली नै हो वा सक्कली हो, नोटका कारोबारीले ब्याङ्कका कुनै शाखाबाट सो ट्याग ल्याए वा ब्याङ्कका कर्मचारीको यस विषयमा कुनै कनेक्सन छ भन्ने विषयमा प्रहरीले अनुसन्धान थालेको छ। सो नक्कली नोटको गड्डीमा एनआईसी एसिया ब्याङ्कको ट्याग मात्रै प्रयोग भएको छैन, बरु ब्याङ्कको छाप र कर्मचारीले गर्ने सही पनि गरिएको छ। सो छाप र सही एनआईसी एसिया ब्याङ्कका कर्मचारीको हो वा होइन भन्ने विषयमा समेत प्रहरीले अनुसन्धान गरिरहेको छ। शङ्कास्पद अवस्थाको स्कर्पियो गाडी राखेर खानतलासी गर्दा पछाडिको भागमा लुकाई छिपाई ल्याइएको नक्कली नोटहरू बरामद भएको थियो। बोराभित्र झोलामा राखेर ल्याइएको अवस्थामा नक्कली नोट फेला परेको प्रहरीको भनाइ छ। पक्राउ पर्नेमा चालक भारत वीरपुरका 22 वर्षीय मोहम्मद सैयद छन्। घटनाबारे थप प्रहरीले अनुसन्धान थालिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र अभियन्ता दुर्गा परसाई बीच सरकार विरुद्ध र जनचासोका साझा एजेन्डामा आन्दोलनको सहकार्य गर्ने सहमति भएको छ। राजधानीको एक होटलमा राप्रपाका अध्यक्ष राजन प्रसाद लिङ्गदेन र अभियन्ता दुर्गा परसाई बीच छलफलपछि यस्तो सहमति भएको हो। परसाईको भेटवार्तापछि लिङ्गदेनले राजसंस्था, हिन्दू राज्य, संघीयता खारेजी र वित्तीय अनुशासन सम्बन्धी एजेन्डा मिल्ने शक्तिसँग सहकार्य गर्ने चाहना अनुसार परसाईसँग सहकार्य गर्न खोजेको प्रतिक्रिया दिए। उनले देश सञ्चारसँग भने, परसाईको आन्दोलन अभियान हो, हाम्रो पार्टी हो। सरकारको मोडालिटीबारे थप छलफल गरेर अगाडि बढ्छौँ। परसाईले आज फागुन 1 गतेदेखि सुरु गर्न लागेको अर्को चरणको आन्दोलनमा राप्रपाका नेता कार्यकर्तालाई पनि सहभागी हुन बाटो खुला भएको छ। परसाईको अभियानले संघीयता खारेज गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, 2047 को संविधान लागू गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्रियकरण गर्नुपर्ने मागसहित फागुन 1 गतेदेखि अर्को चरणको आन्दोलन सुरु भएको छ। 20 लाख रुपियाँभन्दा बढी 20 लाखभन्दा माथिको ऋण 40 देखि 5% ब्याजदरमा दिनुपर्ने, ऋणलाई पुनर्संरचना गरी 15 वर्षसम्ममा किस्तामा ब्याङ्कको ऋण तिर्ने वातावरण बनाउनु पर्ने, सरकारको मातहतमा रहेका सङ्घ संस्थाहरूको पुँजी ब्याङ्कमा राख्दा 0% ब्याजमा राख्नुपर्ने, निजामती कर्मचारीको तलब सुविधा 1,50,000 हुने ग्यारेन्टी गर्नुपर्ने, सर्वोच्चमा 100 जना न्यायाधीश थप गरेर सबै मुद्दाको छिनोफानो 2 वर्षभित्र गर्नुपर्ने लगायतका माग पनि परसाईको आन्दोलनले गर्दै आएको छ। आजदेखि सुरु हुने आन्दोलनमा पनि सोही मागलाई उठाउने तयारी गरिरहेको आन्दोलनका अभियन्ताले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनको ठूलो दल नेपाली काङ्ग्रेसप्रति असन्तुष्ट देखाएका छन्। पार्टीको केन्द्रीय कमिटिको बैठकमा प्रचण्डले काङ्ग्रेससँगको सहकार्य लाभदायक नभएको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। गत माघ 11 गते भएको राष्ट्रिय सभा चुनावमा कोशी प्रदेशमा माओवादी उम्मेद्वार चम्पादेवी कार्की पराजित भएको प्रसङ्ग निकाल्दै उनले नेपाली काङ्ग्रेससँगको सहकार्य माओवादीका लागि लाभदायक नभएको बताए। प्रचण्डले भने, राष्ट्रिय सभा चुनावमा कोशीमा माओवादी उम्मेद्वारले हारेर एमालेका उम्मेद्वारले जित्ने दुर्भाग्यपूर्ण अवस्था आयो। कोशीमा पहिले हामीले सभामुख छाडियो, पछि मुख्यमन्त्री पनि छाड्नु पर्यो, राष्ट्रिय सभामा पनि हराइयो। यसले काङ्ग्रेससँग हाम्रो सहकार्य लाभदायक छैन भन्नेतिर हामी पुग्नुपर्ने देखियो। राष्ट्रिय सभा चुनावमा 19 सिटमा सत्ता गठबन्धनले भागबण्डा गरी साझा उम्मेद्वार उठाएका थिए। सत्ता गठबन्धनका 18 उम्मेद्वार विजय हुँदा कोशीमा माओवादीकी कार्की पराजित भइन्। कोशीमा काङ्ग्रेसले धोका दिएको माओवादीको दावी छ। प्रचण्डले अहिले आफूलाई प्रधानमन्त्री काङ्ग्रेसले नबनाएको भन्दै काङ्ग्रेससँगको सहकार्यबारे गम्भीरतापूर्वक विचार गर्नुपर्ने बेला आएको माओवादीका केन्द्रीय कमिटी बैठकमा सहभागी एक नेताले बताएका छन्। ती नेताका अनुसार काङ्ग्रेससँग असन्तुष्ट भए पनि अहिले नै गठबन्धन तोड्ने बारे भने नसोचेको बताइएको छ। प्रचण्ड गत वर्ष पुसमा एमाले सहित दलहरूको समर्थनमा प्रधानमन्त्री बनेका थिए। उनलाई काङ्ग्रेसले पनि विश्वासको मत दिएको थियो। यसैबीच प्रचण्डले सोमबारको केन्द्रीय कमिटी बैठकमा नै मंगलबार देशैभरि जनयुद्ध दिवस मनाउने पनि बताएका छन्। उनले आज मंगलबार फागुन 1 गते काठमाडौँमा पार्टीको विधान सम्मेलनको उद्घाटनमा जनयुद्ध दिवसलाई सम्मान गर्ने र देशभर आफ्नो तरिकाले मनाउने बताएका छन्। प्रचण्ड नेतृत्वको सरकारले सार्वजनिक बिदाहरूको सूचीमा फागुन 1 गते जनयुद्ध दिवस राखेको थियो, तर सर्वोच्च अदालतले जनयुद्ध दिवसमा आम सहमति नभएको सार्वजनिक बिदा दिनु उचित नहुने भन्दै बिदा नदिन अन्तरिम आदेश दिएको थियो। माओवादीले प्रमुख पद जितेको धेरै स्थानीय तहले आज फागुन 1 गते जनयुद्ध दिवसको बिदा दिएका छन्। प्रचण्डले जनयुद्ध मनाउने आफूहरूको नैसर्गिक अधिकार हो भन्दै यसलाई कसैले रोक्न नसक्ने चेतावनी दिएका छन्। प्रचण्डको सम्बोधनलाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, आज 1 गते जनयुद्ध दिवस मनाउने भनेर सरकारले निर्णय गरेको थियो। अस्ति भर्खरै शान्ति प्रक्रिया नटुङ्गेको हुनाले जनयुद्ध दिवस मनाउन उचित नहुने भनेर अदालतले निर्णय गर्यो। हामी अदालतको निर्णयलाई शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने बेलासम्म सम्मान नै गर्छौँ, तर जनयुद्ध दिवस मनाउने हाम्रो नैसर्गिक अधिकारलाई कसैले रोक्न सक्दैन, रोकिँदैन। देशभर आज जनयुद्ध मनाइन्छ भव्य तरिकाले।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूका लागि स्वदेशमै राम्रो वातावरण बनाउन सके विदेश पलायन हुनबाट रोक्न सक्ने बताएका छन्। ललितपुरको एन्फा कम्प्लेक्समा राजनीतिज्ञ र कलाकारबीच भएको मैत्रीपूर्ण खेलका क्रममा बोल्दै उनले राम्रो खेलाडीहरूका लागि बाहिर अवसरहरू धेरै रहेकाले पलायनको अवस्था आएको भन्दै देशमै राम्रो वातावरण बनाउन आवश्यक रहेको बताए। उनले नेपालले नै अन्तर्राष्ट्रिय स्तरका खेलहरू जितेर भविष्यको लागि राम्रो गर्न आवश्यक रहेको बताए। उनले आफू प्रधानमन्त्री भएको बेलामा रङ्गशालाको पुनर्निर्माणदेखि नयाँ रङ्गशाला निर्माणमा आफूले धेरै काम गरेको बताएका छन्। राम्रो खेलाडीहरूका लागि बाहिर अवसरहरू अलि बढी छन्, तर हामीले आफ्नो स्ट्यान्डर्ड बढाउनुपर्छ, आफ्नो टिमले अन्तर्राष्ट्रिय खेलहरू जित्नुपर्छ, यही राम्रो वातावरण बनाउनुपर्छ। त्यसो हुँदा खेलाडीहरू बाहिर जाँदैनन्। म प्रधानमन्त्री भएको बेलामा दशरथ रङ्गशाला बनेको थियो, अन्य थिएन। भत्किएको दशरथ रङ्गशाला बनाइयो, जनकपुर पोखरामा अर्को रङ्गशाला बनाइयो, खेलाडीहरूका लागि पनि राम्रो वातावरण बनाइयो। यही खेल पनि हामी सरकार। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले ठूलो सङ्ख्यामा आवेदन मागेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले जनपद प्रहरी समूहतर्फ सहायक निरीक्षक, जवान र प्रहरी कार्यालय सहयोगी पदमा दरखास्त माग गरेको हो। सहायक निरीक्षकतर्फ खुला तथा समावेशी सहित 105 जना मागिएको छ। सहायक निरीक्षकतर्फ 2080 कार्तिक 3 गते माग गरिएको 260मा 105 थप गरिएको नेपाल प्रहरीले जनाएको छ। त्यस्तै जवानतर्फ 1856 पदका लागि आवेदन माग गरिएको छ। त्यस्तै कार्यालय सहयोगीतर्फ 94 जना मागिएको छ। खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम योग्य उम्मेद्वारले दरखास्त दिन सक्ने सूचनामा उल्लेख छ। चैत्र 9 गतेसम्म आवेदन दिन सकिने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशको पुनः नामकरण गर्नुपर्ने माग गर्दै आएका पहिचान पक्षधर र सरकारबीच 5 बुँदे सहमति भएको छ। प्रदेश सरकारले गठन गरेको वार्ता समिति र पहिचान पक्षधर संयुक्त सङ्घर्ष समितिबीच शुक्रबार विराटनगरमा भएको वार्तामा सहमति जुटेको हो। वार्तामा प्रदेशको पुनः नामकरण सम्बन्धमा सहमति हुने राजनीतिक वातावरण बनाउन सरकार र आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने सहमति बनेको छ। आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अघि बढाउने र सरकारका तर्फबाट बल प्रयोग नगर्ने समझदारी पनि दुई पक्षबीच भएको छ। पहिचानको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले मिलाउने सहमति भएको छ। साथै पहिचानको आन्दोलनका क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया पनि अगाडि बढाउने सहमति भएको संयुक्त सङ्घर्ष समिति वार्ता समितिका डकेन्द्र सिंह धामीले जानकारी दिए। फागुन 10 गते अघि नै अर्को वार्ता बस्ने समझदारी दुवै पक्षबीच भएर बैठक टुङ्गिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सबीच उक्त सम्झौतामा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र अस्ट्रेलियाली समकक्षी पेनी वोङको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हस्ताक्षर सम्पन्न भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने धारणा राखेका थिए। सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म नै पुग्नुपर्ने बताएका छन्। अस्ट्रेलिया र नेपाल निकटका मित्र राष्ट्रहरू हुन्। हाम्रो सम्बन्ध जनस्तरसम्म गाँसिएको छ। हाम्रो देशमा नेपाली मुलुकका अस्ट्रेलियालीको समुदाय तीव्र रूपमा बढिरहेको छ। सम्झौतामा हस्ताक्षर गरेपछि वाट्सले ट्विटरमा लेखेका छन्। वाट्सले गत वर्ष नेपाल भ्रमण गरेका थिए। उक्त कुरा पनि उनले स्मरण गरेका छन्। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराईमा पुर्याउने अवसरका र उपायबारे कुराकानी गरेको उनले सम्झिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका पूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा शुक्रबार बिहान बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरी मनाउने निर्णय गरेको हो। बैठकले दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने जनाएको छ। बैठकले राष्ट्रिय स्तरका छापालाई विशेषाङ्क स्मारिका प्रकाशन गर्न र तिनमा एवं प्रजातन्त्रको महत्त्व उजागर गर्ने लेख रचनाको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय पनि गरेको छ। दिवसका दिन नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा बेग्लो बजाउने तथा तोप र बन्दुकको बढाइ गर्ने कार्यक्रम पनि तय भएको छ। सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन गरिने निर्णय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि सुधार तथा मालपोत कार्यालयले काठमाडौँ स्थित बाँसबारीको 10 रोपनी जग्गा सरकारका नाममा ल्याउन भन्दै पत्र काटेको छ। च्याम्पियन फुटवेयरका नाममा 21 दिन सूचना जारी गर्दै कार्यालयले फुटवेयर हाल चाँदबाँध रेसिडेन्सीका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई उक्त पत्र काटेको हो। 21 दिनभित्र नयाँ जग्गा स्वत सरकारको नाममा ल्याउने प्रक्रिया सुरु हुने सूचनामा उल्लेख गरिएको छ। सूचनामा 21 दिनभित्र आफै वा वारेस मार्फत उपस्थित हुन भनिएको छ। सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी, चाँदबागका अध्यक्ष ठाकुर र बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा उक्त जग्गा हिँडबिना प्रकरणमा केही दिन अघि पक्राउ परेका थिए। अहिले अदालतको आदेशले उनीहरू हाजिरी जमानामा छुटिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो रिटायर लाइफ नहुने बताएका छन्। उनले 10 वर्ष अघि राजनीतिक अवकाशबारे सोचे पनि अब भने सक्रिय राजनीतिक जीवन बिताउने निष्कर्षमा पुगेको उनको भनाइ छ। एक्टिभ लाइफले मेरो थुप्रै अप्ठ्यारा कष्टहरू पीडालाई पचाउन मद्दत गरेको छ। रिटायर भएर बसेँ भने निकै कष्टकर हुन्छ। म जीवनभर एक्टिभ लाइफ बिताउने विचार गरेको छु। सायद मेरो रिटायर लाइफ हुँदैन, उनले सञ्जय सिलवाल गुप्ताको पडकास्टमा भनेका छन्। भोलि परिस्थितिले बनायो भने बेग्लै कुरा हो, म के चाहिँ भन्दिनँ भने पदमा रहेर मात्र एक्टिभ रहने भन्ने हुँदैन। उनले सक्रिय राजनीतिक जीवन बिताउँछु भन्नु सधैँ कार्यकारी पदमा रहने चाहिँ नभएको स्पष्ट पारेका छन्। मैले यसो भन्दा कसैले नबुझ्दा हुन्छ। मैले प्रधानमन्त्री, अध्यक्ष वा पार्टीको पद लास्टसम्म लिन खोजेको अर्थ नलगाइयोस्। त्यसको आफ्नो तयारी छ, मान्यता छ, त्यसको तयारी कुनै न कुनै रूपमा गरिरहेको छु। सक्रिय राजनीतिबाट विश्राम मेरो जीवनमा सायद हुँदैन, उनले गुप्तासँगको कुराकानीमा भनेका छन्। 2070 सालको वरिपरि रिटायर लाइफ लिनुपर्छ कि भन्ने लाग्थ्यो मलाई, तर आजभोलि लाग्दैन। रिटायर लाइफ मेरो लागि अझ कष्टकर हुन्छ भन्ने लाग्न थालेको छ। म अध्यक्ष बाँचुन्जेल हुन्छु भन्ने छैन, प्रधानमन्त्री त हुन्छु भने पनि पाइँदैन। त्यसको आफ्नै नियम छ। एक्टिभ भएर समाजसेवा राजनीति मार्फत देश जनतालाई र दुनियाँलाई योगदान गर्ने कुरामा मेरा विश्राम हुँदैनन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गराउने लगायतका विषयमा राजनीतिक दलहरूबीच सर्वदलीय बैठक हुनुपर्ने प्रस्ताव गरेका छन्। लामिछानेले बालुवाटार, बालकोट, बुढा नीलकण्ठ र खुमलटार नभई मुसहर वा दलित बस्तीमा सर्वदलीय बैठक गरेर मुलुकका सामु रहेका विभिन्न मुद्दामा सर्वदलीय बैठक गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा ठूला र पुराना राजनीतिक दलहरू सत्ता र नियुक्तिका लागि वा भ्रष्टाचारका फाइल खुल्दा सर्वदलीय बैठक गर्ने गरेका भन्दै लामिछानेले मुलुकमा मुद्दामा सर्वदलीय बैठकको प्रस्ताव गरेका हुन्। भ्रष्टाचारका फाइल खुल्दा ठूला दलका सर्वदलीय बैठक बस्ने गर्छन्। त्यस्तो सर्वदलीय बैठकबाट विभिन्न 5 बुँदामा छिनोफानो गर्नुपर्ने लामिछानेको भनाइ छ। त्यसमा सहकारी र लघुवित्तका पीडितहरूको विषयमा पनि सर्वदलीय बैठकबाट निर्णय हुनुपर्ने लामिछानेको आग्रह छ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही सर्वदलीय बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। त्यस्तो सर्वदलीय बैठकमा मुलुकको अर्थतन्त्र उकास्नका लागि निर्णय गर्नुपर्ने लामिछानेको प्रस्ताव छ। त्यस्तै सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सर्वदलीय बैठक हुनुपर्ने उनको माग छ। त्यसका लागि 2048 सालपछिका सबै सार्वजनिक व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने माग राखेका छन्। रोगडो भौतिक योजनाको व्यवस्थापन गर्न, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नका लागि सर्वदलीय बैठक राख्नुपर्ने उसको प्रस्ताव थियो। त्यस्तै परराष्ट्र मामिलाका विषयमा नीतिगत एकताका लागि पनि सर्वदलीय बैठक हुनुपर्ने लामिछानेको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देश अहिले टक्क अडिएको अवस्थामा नरहेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठक पार्टीको तर्फबाट बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। देश टक्क अडिएको अवस्थामा छ। देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछि परेको छ। देश भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर हेर्नुपर्ने अवस्था आयो। टेलिफोन कलको गुणस्तर हेर्ने यन्त्र टेरामक्समा ठूलो भ्रष्टाचार भएको लिङ्गदेनले बताए। टेरामक्स ल्याउने क्रममा पनि र ल्याएपछि पनि भ्रष्टाचार खाने काम भएको छ। 4 वर्षदेखि चलेको अनुसन्धान अझै सकिएन। मन्त्री र नेताहरू फरार छन् भनिएको छ, तर कारवाही भएको छैन। अहिलेको व्यवस्था गणतन्त्र नभई लुटतन्त्र भएको लिङ्गदेलको भनाइ छ। देश यही अवस्थामा अडिरहन सक्दैन, यस्तै अवस्थामा रोकिन सक्दैन। विकास निर्माणका काम ठप्प छन्। त्यही भएर देशलाई नयाँ सम्झौता गरेर अगाडि लैजानुपर्छ। उनले अब देशमा नयाँ सम्झौताको आवश्यकता भइसकेको बताएका छन्। हामीले पछाडि फर्किनुपर्छ भनेको होइन, तर अब देशलाई नयाँ सम्झौता जरुरी भइसकेको छ, जसले देशलाई नवीन रूपमा अगाडि बढाउनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले जग्गा हडप्ने होस् या चाहे नागरिकतामा कृत्य गर्ने कसैलाई पनि छाड्न नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै उनले आर्थिक शक्ति र राजनीतिक पहुँचका आधारमा कसैलाई छुट दिन नहुनेमा जोड दिएका हुन्। जोसुकै होस्, जति शक्तिशाली होस्, राजनीतिक शक्ति होस् वा आर्थिक शक्ति होस्, सार्वजनिक जग्गा कसैले हडप्छ भने कारवाही हुनुपर्छ। नागरिकतामा कसैले कृत्य गर्छ भने उसलाई माफी दिएर चल्दैन। आज नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगी धन्दा कसैले चलाउँछ भने कारवाही हुनु पर्दैन। सरकारले यी सबैलाई दण्डित कारवाही दायरामा ल्याई एउटा विश्वासको वातावरण बन्ने महामन्त्री थापाले बताए। उनले सुशासनका निम्ति सरकारले काम गरे भनेर मात्र नहुने भन्दै त्यो काम जनताले महसुस हुने गरी गर्नुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डबाट निर्देशन मात्रै धेरै भएको भन्दै महामन्त्री थापाले निर्देशनले मात्रै नचल्ने बताए। निर्देशनले समस्याको समाधान हुँदैन। प्रधानमन्त्रीले दिएपछि मन्त्रीले पनि निर्देशन दिन्छ अनि सचिवले पनि निर्देशन दिन्छ, अनि कार्यान्वयन कसले गर्ने? थापाले निर्देशन दिएर मात्रै होइन, स्वयं प्रधानमन्त्री 10 to 5 Singha Durbar स्थित कार्यकक्षको कुर्सीमा बसेर आफ्नै निगरानीमा काम गर्नुपर्ने बताए। काम गर्ने तरिका परिवर्तन नभएसम्म कुनै उल्लेख्य परिणाम नआउने भन्दै त्यो सुरु स्वयं प्रधानमन्त्री प्रचण्डबाटै हुनुपर्ने धारणा राखेका छन्।